अझ हामीले फरेन लगानी ल्याउने भनेका छौँ, त्यो जलाशययुक्त परियोजनाहरूको सन्दर्भमा त अझ ड्याम रुङ्नको निम्ति स्वयं लगानीकर्ताले आफैले व्यवस्थापन गर्ने भनेपछि त विदेशबाट आफ्नो कम्पनी अन्तर्गत अथवा सरकार अन्तर्गतका सुरक्षाकर्मी र रक्षाकर्मी ल्याउनु पर्ने यो बाध्यात्मक परिस्थिति आइपरेन?
होइन, यो आइपरेको छ। त्यो हेर्दाखेरि
भने यो त यसलाई चाहिँ जुन खाले हामी संवैधानिक अवस्थामा छौँ, जुन खाले भूराजनीतिक परिस्थितिमा छौँ, आजको विश्व भूराजनीति जसरी जटिल बन्दै गएको छ, हामी जस्ता साना र अल्पविकसित राष्ट्रहरू जसरी चेपुवामा परेका छौँ भने खुलम खुल्ला रूपमा कुनै एउटा देशको सेना, प्रहरी वा त्यो देशको कुनै कम्पनीको एउटा सुरक्षार्थ सुरक्षामा खटिने सुरक्षाकर्मी नेपाल आएर बन्दुक गोली गट्ठा समाएर बस्ने कुरा त यो सही छ?
होइन, यो त जलस्रोत विधेयकमा अब जस्तो विधेयक पास भएको छैन, त्यस कारण विधेयकमा सच्चिन्छ होला यस्ता कुराहरू त, किनभने किन आएको छ, किनभने अब यो त नेपाल सेनाले नै सुरक्षा दिइरहेको छ, नेपाल सेनाले सुरक्षा दिनुपर्छ।
तर आएको छ नि त अहिलेको सन्दर्भमा त। यो राष्ट्रघात हो,
त्यसमा यो होइन, यो त नेपाल त्यो सायद त्यो पास हुँदैन होला जस्तो लाग्छ मलाई।
यो राष्ट्रघात हो, यही अवस्थामा आयो भने यो राष्ट्रघात हो, राष्ट्रघात हो कि होइन?
होइन, यो होइन नि, त्यो आउँदैन होला भन्ने नै लाग्छ मलाई। होइन, मैले भने नि त्यो आउनु हुँदैन र आउँदैन भन्ने नै लाग्छ, किनभने माननीयहरूले पनि यो यस्ता कुरामा त गम्भीर भएर भोलि जनताले के भन्छन् भनेर सोच्छ नि, होइन? त्यसले गर्दाखेरि यस्ता कुराहरू आउनु हुँदैन।
यो नेपालमा के हुन्छ सर? तपाईँ त एउटा निजी ऊर्जा उत्पादकहरूको छाता सङ्गठनको नेतृत्व गरिरहनु भएको छ। संविधान बन्छ, संविधान जारी गरेको प्रधानमन्त्रीले संविधानमा त्यो धर्मनिरपेक्षता कसरी आयो भन्छ। कुलिङ पिरियडको कुरा आउँछ, राज्य व्यवस्था समितिको सभापतिलाई नै थाहा हुन्न, सिङ्गो सदनलाई नै थाहा हुन्न। तपाईँले भन्दै हुनुहुन्छ कि विदेशी सेना आएर यहाँको ड्याम्प रक्षा गर्ने हो भने त त्यो त पासै गर्न दिनुहुन्न, पछि के हुन्छ भन्ने कुरा त त्यो बसै होइन, पासै गर्न दिन्न हुन्न भनेर तपाईँले भन्दै हुनुहुन्छ भने यो देशमा कानुन कसले बनाउँछ, कसले कार्यान्वयन गर्छ, कसरी कार्यान्वयन हुन्छ? तपाईँ त यो ऊर्जा उत्पादन गर्दा गर्दै गर्दा गर्दै संयन्त्रलाई बुझिसक्नु भएको छ होला, बताउनुहोस्।
होइन, यस्तो कुरा अब जस्तो अब थुप्रै इस्युहरू भन्नुभयो, हाम्रै सेक्टरको इस्यु जस्तो होइन, जस्तो अब हाम्रै कुराहरू गर्दा हुन त अब थुप्रै अब यो कुलिङ पिरियडको पनि सभापतिज्यूले यो होइन भन्नुभयो, सही गर्नुभएको छ होइन भन्नुभयो होइन।
मैले मात्र पोलिसी करप्सनको कुरा गर्दैछु। समितिले दोषी ठहर गर्यो।
अनि त्यसपछि जस्तो हाम्रो टेक एन्ड पे भनेर आयो बजेटमा, ऊर्जा मन्त्रीले थाहा छैन भनेर भन्नुभयो होइन। त्यसले गर्दाखेरि वास्तवमा साँच्चै नै भन्दाखेरि हामी नेपालीले अगाडि बढ्नु हुँदैन भन्ने खालका सोचका साथ केही मान्छेहरूले खेलेका छन् कि भन्ने खालको छ। ऊर्जा मन्त्रीले त धेरै पटक भन्नुभयो पनि यसको बारेमा होइन। त्यसले गर्दाखेरि गम्भीर भएर सोच्नुपर्ने दिन चाहिँ आएछ। र के चाहिँ हो भने हाम्रो देश अर्कोले चाहिँ बनाइदिँदैनन् है, हामीले नै बनाउनुपर्छ र हामी नै तयार हुनुपर्छ। र नेपाल सरकारमा बस्ने र माननीयज्यूहरूले पनि यसतर्फपछि गम्भीर हुनुपर्छ। र अहिलेको जलविद्युतको क्षेत्रमा हेर्दा पनि एकपछि अर्को गम्भीर किसिमका यो चाहिँ कस्तो भने यसलाई रोक्ने खालका नीतिहरू बन्दैछन्, निर्णयहरू बन्दैछन् होइन, र यसलाई अगाडि बढाउन नदिउँ भन्ने खालका आउँदैछन्। र यसमा कसले यसलाई सल्लाह दिन्छ भन्दा पनि त्यहाँ बस्ने मान्छेहरूले चाहिँ अलिकति गम्भीर रूपले यसलाई सोच्नुपर्ने दिन चाहिँ आइसकेको छ।
तपाईँहरूले यो अर्थमन्त्री, अर्थ समिति, धितोपत्र बोर्ड र सिडिएससीमा ध्यान आकर्षण पटक पटक गराइसकेको अवस्था छ भने अर्थ समितिको सभापतिलाई पनि तपाईँहरूले भेटिसक्नु भएको छ भने तपाईँहरूलाई रेस्पोन्ड कस्तो छ, के भन्नुहुन्छ उहाँहरूले?
अनि पर्सनल भेट्दाखेरि उहाँहरू एकदम पोजिटिभ हुनुहुन्छ। र तर यो होइन,
तर उहाँहरू पोजिटिभ हुने गर्ने चाहिँ अर्कै भनेपछि खास त्यहाँ काम चाहिँ कसले गर्छ?
तर यो कस्तो भने के देखियो भने अहिले हेर्दाखेरि समितिकै कुराहरू गर्दाखेरि योभन्दा अघिल्लो पटक पनि विवादित भएको थियो। एउटा समितिले एउटा निर्देशन दिन्छ, अर्को समितिले अर्को निर्देशन दिन्छ। मेरो समितिको काम के हो भन्ने पनि थाहा छैन। कोही एकजना एउटा संस्थालाई दुईटा समितिले एउटाले गर एउटाले नगर भनेर निर्देशन दिँदै गर्दाखेरि त्यसमा के हुन्छ, अब त्यो नगर भन्ने कसको निर्देशनले गर्यो भन्ने कुरा पनि बुझ्नुपर्ने दिन आइसकेको छ होइन। त्यसले गर्दाखेरि जस्तो हामीले नै अब यही सम्बन्धी भनौँ न, सिडिएससी भनेको धितोपत्र बोर्ड भनेको अर्थ समिति अन्तर्गत हो भन्ने बुझेका थियौँ हामीले।
सर तपाईँ जिब्रो नचपाउनुहोस् न, खुलस्त भन्नुहोस् न, यसमा बिगार कसले गरेको छ, विकार कसले पारिरहेको छ, बिगार्न कसले खोजिरहेको छ?
होइन विकार यस्तो होइन, विकार यस्तो होइन, यस्तो होइन, यस्तो बिगार कसले गरेछ भन्दा पनि ठ्याक्कै अदृश्य शक्ति यसले लेख्न लायो भन्ने त हामीलाई थाहा हुँदैन।
तपाईँ यो जिम्मेवारीमा बसेर पनि कुरा लुकाउनुहुन्छ भने कसले बताइदिने त?
इभन त्यो राख्नेलाई थाहा। जस्तो अस्ति एउटा भर्खरै एउटा पत्रिकामा पढाएको थिएँ, एउटा अदृश्य शक्तिले यो सेक्टरलाई सिद्ध्यायो भनेर लेख्नु भएको थियो, एकदम राम्रो लेखेको थियो होइन।
को रहेछ अदृश्य शक्ति पात्र
त्यस कारणले गर्दा यो को अदृश्य शक्ति भनेर कसैलाई दोष लाएर पन्छिन मिल्दैन। सरकारमा बस्नेले भन्छौँ हामी चाहिँ, सरकारमा बस्नेले काम गर्नुपर्छ, कसैको इसारामा काम गर्नु हुँदैन र देश र जनताको हितको लागि काम गर्नुपर्छ। उहाँले गर्न सक्नुहुन्न भने छोड्नुपर्छ, त्यति नै हो हामीले बुझ्या। त्यस कारणले उहाँहरूले गर्नुपर्छ। र सधैँ जस्तो यो कुलिङ पिरियडकै कुरा आयो, अरूकै कुरा आयो, टेक एन्ड पेका कुरा आए, अहिले सिडिएसीकै कुरा आयो होइन। र यसरी सधैँ अर्काको उसमा बसेर यो देशलाई झन् अँध्यारोमातिर लान चाहिँ छुट छैन उहाँहरूलाई।
अँध्यारोतर्फ चाहिँ लैजाँदैछन्।
होइन, अँध्यारोतर्फ लागेको देखिन्छ। किनभने जस्तो सरकार एउटा सानो एक्जाम्पल, जस्तो सरकारले 28,500 मेगावाट उत्पादन गर्ने भनेर निर्णय गर्यो, एकदम स्वागत गरियो। भारतमा 10,000 बेच्ने भन्यो, बङ्गलादेशलाई भन्यो होइन, एक राम्रो निर्णय गर्यो। तर अहिले नै हेर्नुहोस्, अब सरकारकै भनौँ न, अब विद्युत प्राधिकरणका एमडीले भन्दै हुनुहुन्छ अब त जलविद्युत पछि लागिराख्नु पर्दैन, सोलर र ब्याट्री स्टोरेज राख्यो भने भइहाल्छ भनेर भन्न थाल्नु भएको छ। यति धेरै लाइसेन्स दिएको छ, अब त्यो लाइसेन्समा मान्छेलाई डुबाउने किन? उहाँलाई कसले यस्ता खालको बुद्धि दिन्छ? त्योतर्फ पनि त सरकारले सोच्नु पऱ्यो। उहाँहरूले भन्न मिल्छ कि मिल्दैन होइन? अब साँच्चै नै त्यो हो भने जलविद्युतका लाइसेन्स लिएर बसेका मान्छेहरूलाई के गर्ने? त्यसलाई निकास त दिनु पऱ्यो नि।